जात्राको महत्त्व चाहिँ के छ बा?
यो भोटो जात्राको महत्त्व चाहिँ अब सुरुमा भन्दाखेरि चाहिँ तौडामा कर्कोट नागको श्रीमती र भक्तपुरको गुइये पोखरीको नागसँग चाहिँ लसपस भएको रहेछ अरे क्या ऊ बेलामा। अब त्यो अब जुन धानहरू लाउँछ नि यहाँहरूले होइन, धानमा चाहिँ जहिले पनि धान माडिने क्या, लटपटिने भएको हुनाले चाहिँ त्यो धान यो कसले गर्दो रहेछ यस्तो मार्दो रहेछ भनेर चाहिँ एक दिन यहाँहरू पालो बसेछ। त्यसपछि चाहिँ उसले देखेछ कि भक्तपुरको त्यो जुन पोखरीको नाग र टौडाको नागिनी चाहिँ लटपटेको देखेपछि उसले चाहिँ अब यो सबै नाग यस्तो गरेर धान मार्ने यिनीहरू रहेछ भने उसले हिर्काएछ लौराले। त्यसपछि त्यो हानेपछि बिरामी भयो, आँखामा घाउ भएछ, चोट लाग्यो। चोट लागेपछि अब तौडामा चाहिँ आएर नाग बस्यो, नागिनी आइन् फर्केर। फर्केर आइसकेपछि अब उसले त अब भन्न त भएन यस्तो भयो भने, अब नागलाई भनेसरी यो के भयो तेरो आँखा भनेर नागले सोद्धाखेरि नागिनीले भनेसरी मलाई चाहिँ भक्तपुरमा यसरी गएको फलानुले यसरी हिर्कायो भन्ने कुरो गरिसकेपछि अनि उसले चाहिँ अब यसलाई चाहिँ नमारी छोडिदिनु म भन्ने कुरो भएछ होइन। अब जहाँ नाग डस्न भनेर गयो, जब टौडोको नाग डस्न भनेर गइसकेपछि नाग त्यो न्याउर र न्याउर्नी चाहिँ त्यहाँ गफ गरिरहेको रहेछन् क्या, ए हाम्रो धानबारीमा चाहिँ आएर यसरी टौडोको नागिनी आएर हाम्रो यस्तो फलानु नागसँग चाहिँ यस्तो गरेर हाम्रो धान सखाप बनाएर छ भनेर उ गरेर सुनेपछि चाहिँ ओहो यो नागिनीले यस्तो गरेर रहेछ पो, यो यसरी हिर्काएछ भनेपछि मेरो चोट यसरी पर्न गएछ भन्ने थाहा बुझ्यो। बुझेपछि नाग फर्केर गएछ। उपचार त गर्नु पऱ्यो आफ्नो बुढीलाई, त्यो नागले उपचार गर्न चाहिँ गर्छ। अब खोज्न थाल्यो मान्छे भन्दाखेरि अनि उसले चाहिँ एउटा तान्त्रिक फेला पार्यो कि पछि चाहिँ उसले गएर उपचार गर्न सक्छ भने सक्छु भने चाहिँ उसले लिएर गयो। अनिखेर चौडोमा पोखरीमा पुगेपछि हामफाल भन्यो। अब ऊ त डरायो मान्छे चाहिँ जाति छैन, के हुँदैन भनेर उसलाई पनि लिएर सँगै हाम फालेर गएपछि अब तल ठुलो महल रहेछ अरे त्यहाँ। त्यहाँ गई महलमा चाहिँ बसेपछि उसले उपचार औषधि मुलो सब गरिसकेपछि ल माग, अब त के माग्छस् मलाई तसँग भन्दाखेरि उसले चाहिँ अब के माग, मलाई केही पनि चाहिँदैन भनिदियो। भनेपछि अब चाहिँ केही न केही माग भन्दाखेरि उसले माग्दिनँ भनेपछि ल अब तँ केही नमाग्नेपछि यो एउटा मेरो लगाएको भोटो छ, तँ यो भोटो लिएर आएर तँ चिनो भनेर दियो होइन। त्यो भोटो चाहिँ जब लिएर आयो, दिएको भोटो आयो।
नागराजाले दिएको?
अनिखेर यो हाम्रो अब उखानमा चाहिँ के छ भने 12 बजे नहिँड्नु भन्छ क्या मान्छेलाई, तर्साउँछ भन्छन् नि। जब चाहिँ खेत खन्नलाई नेवारले चाहिँ त्यो भोटो लाएर चाहिँ अब आफ्नो खेत खन्न थाल्यो, अब गर्मी भयो भनेर आलीमा चाहिँ भोटो राखेर चाहिँ खेत खन्न थालेको, त्यही बेला 12 बजेको समय पऱ्यो भने त्यो बेला भूत आएछ क्या। अब जब भूत आयो, भूत आएपछि भोटो पेटायो। अब उसले पनि भूतले पनि टक्क भोटो लिएर हिँड्यो, लाएर आयो। अब यस्तै जात्रामा आउँदाखेरि उताबाट त्यो नेवारले भोटो हरायो उसको बिचरा, तर भूतले चाहिँ त्यो भोटो लगाएको देख्यो। देखेपछि चाहिँ ए मेरो भोटो त यसले पो लाएर भनेर यहाँ अब जात्रा मच्छिन्द्रको जात्रामा चाहिँ झगडा पऱ्यो भूतको र त्यो नेवारको, ऊ मेरो भन्ने ऊ मेरो भन्ने तानातान भयो। अब मच्छिन्द्रनाथले चाहिँ देखेपछि ए किन झगडा गरे यो भनेर बुझ्न जाँदाखेरि चाहिँ ऊ मेरो भोटो भन्ने ऊ मेरो भोटो भन्ने भयो होइन। ल अब भएन उसो भए यो दुइटैको होइन, म लिन्छु यो भोटो, तिम्रो प्रमाण लिएर आऊ, जसले प्रमाण लिएर आएर यो भोटो मेरो प्रमाणले पुऱ्याउँछ त्यसैले पाउँछ भनेर त्यो भोटो चाहिँ मच्छिन्द्रनाथले राख्दै र त्यही परम्परा अनुसार प्रत्येक साल चाहिँ भोटो जात्रा भनेर चाहिँ भोटो देखाएको छ, तर अहिलेसम्म कोही लिन आएको छैन।
हो। यो चाहिँ भोटो जात्राको चाहिँ एउटा किंवदन्ती छ। त्यो किंवदन्तीमा कस्तो छ भने यो टौडाको नागरानीको चाहिँ आँखा दुखेको भएर अनि त्यहाँ चाहिँ अब आँखा निको पार्नको लागि चाहिँ वैद्य झाँक्री खोजिरह त्यो कोही नपा भएर चाहिँ एउटा नेवार समुदायको ज्यापु चाहिँ खेत खन्ने, जो ज्यापु भनेको चाहिँ खेतमा काम गर्नेलाई चाहिँ ज्यापु भन्छ। उहाँ चाहिँ खेत खनिरहेको चाहिँ नागराजाले देखेर अब उहाँलाई नै लग्नु पर्यो भनेर लग्दाखेरि अब उसलाई त खेत खन्न जाने मान्छे केही थाहा हुन्न होइन। अनि त्यहाँबाट त्यहाँ दहभित्र लगे पछाडि चाहिँ अब उसलाई उपचार गर्न आएन। अनि उसले उसको चाहिँ यस्तो अब मयल अथवा के कानको के कानगुजी त्यस्तोले चाहिँ नागरानीको आँखामा राखिदिएपछि आँखा निको भयो अरे। अनि उहाँलाई चाहिँ के उपहार दिउँ भन्दाखेरि यो भोटो उपहार दिनुभयो अरे होइन। यो भोटो उपहार दिएपछि चाहिँ उहाँले चाहिँ अब भोटो त दिनुभयो, अनि लगाएर खेत खन्दै गर्दाखेरि चाहिँ गर्मी भएर चाहिँ खेत त्यो फुकालेर आलीमा राख्दाखेरि चाहिँ अनि खेत खन्दै गर्दा अब त्यो राक्षस भूत भनौँ न, भूतले चाहिँ त्यो भोटो चोरेर ल्याए लग्या भएर दुईजनाको चाहिँ झगडा पर्यो। अब किसानको र उसको चाहिँ उसले मेरो भन्ने, उसले मेरो चोरेर ल्याएको भएर त्यो चाहिँ भाग्दा भाग्दा लिएर आउँदाखेरि चाहिँ यहाँ मच्छिन्द्रनाथकोमा चाहिँ त्यो भूतले फालिदिएको भएर अनि लास्टमा चाहिँ यो भोटो देखाउनेको महत्त्व चाहिँ यो कसको हो होइन, प्रमाणसहित लिन आउनु होला भन्ने भनेर चाहिँ देखाइएको हो यो भोटोको चाहिँ।
यो परम्परागत रहेको छ। यसमा चाहिँ पहिले मल्ल राजा पालादेखि नै हो चलन चल्तीमा थियो। योभन्दा अगाडि राज संस्था छँदा राजालाई देखाउने गरिन्थ्यो, श्री पाँचहरूलाई देखाउने गरिन्थ्यो। अब गणतन्त्र आएपछि अहिले राष्ट्रपतिलाई चाहिँ यो भोटो नजर गरिन्छ। अहिले अब गणतन्त्रमा यो भोटोको महत्त्व चाहिँ पहिले परम्परागत यो एउटा चाहिँ चलन चल्तीमा आइराखेको हुनाले यो यहाँबाट जावला खेल के अरे लगन खेलबाट यहाँ ल्याउने, यहाँबाट लगन खेल पुर्याउने यो चलन रहेको छ।